धेरै धेरै धन्यवाद कुशल कार्यक्रम सञ्चालक राजाराम डङ्गोलजी, धेरै बयान गर्नुभएको छ। नमस्ते धादिङ। ल है, यहाँबाट चाहिँ आयो। ल, त्यति माया लाग्छ आफ्नो गाउँठाउँको। हो, यो हो नि त। ल लाइन। अह, जहाँ गए पनि मलाई ठिटाहरूभन्दा यस्तो सानो सानो नानी बाबुहरू एकदम धेरै पछ्याउँछन्। राम्री नभएर हो कि के हो, होइन? यस भुवनेश्वरी जात्रा तथा विविध सांस्कृतिक कार्यक्रममा पाल्नुहुने सम्पूर्ण हाम्रो भगवान रूपी दर्शकहरूमा नमन गर्न चाहन्छु। त्यसै गरी आज यस भुवनेश्वरी जात्रामा आउनुहुने प्रमुख अतिथिज्यू हुनुहुन्छ धुनीबेसी नगरपालिका नगर प्रमुख बालकृष्ण आचार्य। उहाँप्रति पनि एकदमै धेरै सम्मान गर्न चाहन्छु। उहाँ र मेरो बुवा उस्तै लाग्छ। हो भन्नुभयो, बुझेर भन्नुभएको हो नि। म पनि बालकृष्णकै छोरी हुँ। म बालकृष्ण चौलागाईको छोरी, उहाँ बालकृष्ण आचार्य। र त्यसै गरी यस 5 नम्बर वडाका अध्यक्ष हुनुहुन्छ विशाल भण्डारी हुनुहुन्छ, उहाँप्रति पनि एकदम सम्मान गर्न चाहन्छु। ए भट्टराई हुनुहुन्छ है, सरी, त्यसको लागि विशाल भट्टराईज्यूप्रति पनि एकदमै धेरै सम्मान गर्न चाहन्छु। त्यसै गरी नुवाकोटको माटोले जन्माएको एकदमै होनहार गायक हुनुहुन्छ आदरणीय दाई उद्धव कार्की दाईप्रति पनि सम्मान गर्न चाहन्छु। त्यसै गरी सरोज दाईको त गीत सुनिसक्नुभयो, कति नाच्नुभयो? मेरो गीतमा नाच्नको लागि केही बाँकी छ कि छैन? छ। सरोज दाईप्रति पनि सम्मान गर्न चाहन्छु। त्यसै गरी एकदमै राम्री अनि हाम्री गायिका अनि मोडल हुनुहुन्छ सिन्धुपाल्चोकको माटोले जन्माएको बहिनी लक्ष्मी दर्नालाई पनि एकदमै धेरै सम्मान गर्न चाहन्छु। धेरै बोल्नुभन्दा पनि गाउने नै हो कि के हो? हुन्छ? को को नाच्ने होला भन्नुहोस्, म तलै आउँछु नि फेरि। धादिङमै बस्न मन लागिरहेछ। बे नभएको को को हुनुहुन्छ ल भन्नुहोस्? सिङ्गल हो? बुढी कतिवटा छन्? 5वटा छन्। म गएँ भने 6वटा हो नि पक्का। हजुरले पाल्ने कि मैले पाल्ने? पाल्नुहुन्छ? ल ठिक छ। अघि हाम्रो सरोज दाईले भन्नुभएको थियो म गर्लफ्रेन्ड नभएको सिङ्गल केटा भन्नुभएको थियो। म पनि छोराको बे नभएको सिङ्गल केटी हुँ। हो कि होइन होला? होइन होला? ल ठिक छ, त्यसो भए अब म त्यहीँ तल आउँछु अहिले एकछिनमा नाच्नको लागि। कसैले तानातान गर्न पाइँदैन नि। ओके, तानातान भो हानाहान भो मलाई देखेर है, पाइँदैन नि त्यसो गर्नलाई। सबैजना हाम्रो दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूप्रति पनि एकदम धेरै सम्मान गर्न चाहन्छु। आज बुढासँगै आउनुभएको छ भने पनि नाच्न नडराउनु होला। मैले गएको बेलामा नाच्न नडराउनु होला है त, हुन्छ? भर्खरै मात्रै मैले सुरेन्द्र गिरी भाइ, शीतल भाइ र त्यसै गरी विक्रम भाइले गाएको गीत तिम्रै कारण बिग्रेको मान्छे म थोरै थोरै गाउँछु, सबैजनाले तिम्रै कारण बिग्रेको मान्छे म। अहिले गाउने होइन त? नाच्नुपर्छ है सबैजना, हात माथि गरेर। भत्केको घर टुटेको मन छ, सोच मलाई सानो समाजले के भन्छ। भत्केको घर टुटेको मन छ, सोच मलाई सानो सबैजना उठेर नाचिदिनु भयो भने अझै झन् मेरो बुवा नै हुनुहुन्छ उहाँ त। को को बिग्रिनु भएको छ? छैन। अब म अर्को गाउँछु है त, थोरै थोरै मात्रै गाउँछु, सबैको पालो पुर्याउनै पर्यो। आदरणीय दाइ बाँकी हुनुहुन्छ, शीतल दिने प्ले गराइदिनु होला। सबैजना है, हल्ला चाहिँ पुगेकै छैन, हात माथि गरेर यता हुनुहुन्छ, 40 कटेको जेनजीहरू हुनुहुन्छ। जुध नजर जाने जो छैन जसैमा, बेहोसी छैन म होसैमा। जुध नजर जाने जो छैन जसैमा, बेहोसी छैन म होसैमा। शीतल दिने भन्ज्याङको बाह्र पिपल, छेउमै बसे हुन्थ्यो मन शीतल। शीतल दिने भन्ज्याङको बाह्र पिपल, छेउमै बसे हुन्थ्यो मन शीतल। ल है, छेउमै बसे हुन्थ्यो मन शीतल। है खै त हल्ला नै पुगेको छैन है त, हल्ला पुगेको छैन। मान्छे राम्रो ननाचे नि ताली बजाइदिनु भएको त अझै हुन्थ्यो नि। तिम्रै माया बढ्दैछ दिनदिन, कुन दिनदेखि आफैलाई चिन्दिन। तिम्रै माया बढ्दैछ दिनदिन, कुन दिनदेखि आफैलाई चिन्दिन। घाँस काटेर दुई मुठा पर्दैछ, पोहोरको कुरो बिर्स्यौ कि मनमै छ, पोहोरको कुरो बिर्स्यौ कि मनमै छ। छ कि छैन हजुर? तिम्रै नामको सिन्दुर होस्, बेहुली बन्ने सपना पुरा होस्। तिम्रै नामको सिन्दुर होस्, बेहुली बन्ने सपना पुरा होस्। घाँस काटेर दुई मुठा पर्दैछ, पोहोरको कुरो बिर्स्यौ कि मनमै छ, पोहोरको कुरो बिर्स्यौ कि मनमै छ। है, म अब एउटा हे दैव, ए नाच्छु भने कथाले मार्छ, हे दैव छोयो भने नखाएको विष लाग्छ। दुईटा मात्रै गाउँछु, दुईटा टुक्का मात्रै गाउँछु। त्यसपछि हामी लाइभ दोहोरी। हे दैव, हे दैव। श्री भुवनेश्वरी की। मै हुँ भन्दै हजारौँ आए, हे दैव घुर्की लाउनेहरूले ज्यान खाए। मै हुँ भन्दै हजारौँ आए, हे दैव घुर्की लाउनेहरूले ज्यान खाए। नछु भने कथाले मार्छ, हे दैव छोयो भने नखाएको विष लाग्छ। नछु भने कथाले मार्छ, हे दैव छोयो भने नखाएको विष लाग्छ। हे दैव छोयो भने नखाएको विष लाग्छ। है, धादिङको जोस पुगेको छैन है।
कस्तो भइरहेछ? धेरै थाक्ने गरी नाच्यो भने अहिले हजुरहरूलाई फेरि लाइभ दोहोरीमा नाच्न मन लाग्दैन। धेरै गीतहरू बाँकी नै छन्। रेशम डोरीले ढाक्दिन मरिले आँटे पुग्छ बाउकी छोरीले। पुग्छ कि पुग्दैन? सबैजना बाउकी छोरीहरू ल कराउनुहोस् त, पुग्छ कि पुग्दैन? ल हेर्नुहोस् है त, यता पनि भन्दा हुन्छ, केही पनि हुँदैन। पुग्छ? धेरै धेरै धन्यवाद दिन चाहन्छु भुवनेश्वरी जात्रा समिति सम्पूर्णलाई। फेरि पनि कोही कतै नजानु होला है त, हुन्छ? लाइभ गाउनै बाँकी छ। धादिङे र काभ्रेली, म धादिङ बस्ने कि हजुरहरू काभ्रे जाने? एकजना छु, फेरि गोला पर्ता गर्नुपर्ने होला नि फेरि। धादिङ बस्ने को हुनुहुन्छ? हजुरहरूको बुढा हुनुहुन्छ कि दाई हुनुहुन्छ कि भाइ हुनुहुन्छ कि को हुनुहुन्छ ल भन्नुहोस्। केही छैन है, सौता बनाए पनि गीत गाएर पाल्छु। घरमा बसेर कपडा धोइदिने, भाँडा माझिदिने, घर सफा गरिदिने, त्यति मात्रै गरे पुग्छ, म बुढो सम्हाल्छु। हुन्छ? हुँदैन अरे, ल हुँदैन अरे है। हामी महिलाहरू भनेको एउटा ढुङ्गालाई यो चाहिँ मेरो श्रीमती हो है भनेर भन्यो भने रिस गर्ने जात हो अरे। हो? ल त्यसो भए म पनि दोस्रो बिहे गरिसकेपछि मेरो बुढाले त्यसै भन्नुभयो भने रिस उठ्दो रहेछ कि रहन्छ हेर्छु है त। तर हजुरहरूको एउटा चाहिँ दिनुपर्छ बुढो, हुँदैन? ल ठिक छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु।